सम्माननीय सभामुख महोदय, आज सरकारले प्रस्तुत गरेको नीति तथा कार्यक्रममाथिको छलफलमा आफ्ना केही कुराहरू राख्नको लागि यहाँ उपस्थित भएको छु। म यसरी उभिरहँदाखेरि भाद्र 23 र 24 गते भएको विद्रोहमा शहादत प्राप्त गर्नुहुने शहीद तथा घाइते हुनुभएका सम्पूर्णप्रति ससम्मान आफ्ना केही कुराहरू राख्न चाहन्छु। हामीले भाद्र 23 र 24 गते विद्रोहमा जाँदै गर्दा हामीले उठाएका कुराहरू, उन्नत लोकतन्त्रका कुराहरू, एउटा सुशासनका कुराहरू, भ्रष्टाचारको अन्त्यका कुराहरू, आर्थिक पुनरुत्थानका कुराहरू, सामाजिक न्यायका कुराहरू र निर्वाचन प्रणाली सुधारका कुराहरू, कतिपय कुराहरू यो नीति तथा कार्यक्रमहरूमा समेटिएका छन्। त्यसकारणले गर्दाखेरि म निकै हर्षित छु। यी लेखिएका कुराहरूलाई हामीले साँच्चै नै व्यवहारमा उतार्न सक्छौँ सक्दैनौँ भन्ने कुरा हामीलाई एउटा चुनौती छ, तर त्यो चुनौती स्वीकार गर्नको लागि राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वमा जुन सरकार बनेको छ त्यो सरकार तयार छ र यसमा हामीले आफ्नो ठाउँबाट झकझकाउनु पर्ने कुरामा हामी झकझकाइरहन्छौँ। यो नीति तथा कार्यक्रममा हेर्दै गर्दाखेरि मलाई अत्याधिक मन परेको कुरा भनेको डिजिटलाइजेसन र ई गभर्नेन्सका कुराहरू छन्। विपक्षी साथीहरूले आफ्ना विपक्षी मान्यज्यूहरूले कुरा राख्दै गर्दाखेरि कतिपय ठाउँमा चाहिँ डेटा, डिजिटल भन्ने शब्दहरू धेरै प्रयोग भयो भन्ने कुराहरू पनि राख्नु भएको छ। तर अहिलेको पुस्ताले खोजेको अथवा चाहिँ हामीले खोजेको सुशासन भनेको डेटामै आधारित सुशासन हो। डिजिटल गभर्नेन्सका कुराहरू हामीले खोजेका हौँ। त्यसकारणले गर्दाखेरि सरकारले जुन नीति तथा कार्यक्रमहरू ल्याउँदै गर्दाखेरि डेटा र डिजिटल गभर्नेन्सका कुराहरूमा जति प्राथमिकता दिएको छ त्यसले हामीले जुन बाटो लिँदैछौँ त्यो बाटो अत्यन्तै सकारात्मक छ, अत्यन्तै त्यो बाटोले हामीलाई चाहिँ सफलतापूर्वक हामीले हाम्रो खोजेको चाहिँ एउटा शासन स्थापना गर्न चाहिँ हामी सक्छौँ भन्ने मैले बुझेको छु। अहिले वर्तमान इतिहासकार तथा एउटा लेखक युवल नोह हरारी भन्नुहुन्छ, "Those who own the data own the world" भनेर भन्नुहुन्छ। मैले उहाँलाई निकै पछ्याउँछु। हामीले साँच्चै नै डेटालाई, तथ्याङ्कलाई हामीले पछ्याउन थाल्यौँ भनेदेखि मात्रै हामीले खोजेको समृद्धिलाई हामीले भेटाउन सक्छौँ। त्यसकारणले गर्दाखेरि सरकारले नीति तथा कार्यक्रम ल्याउँदै गर्दाखेरि जसरी ई गभर्नेन्समा प्रायोरिटी दिँदै हामीले बुँदा नम्बर 93 र 94 हेऱ्यौँ भनेदेखि एकपटकको विवरण सबै सेवामा प्रयोग सँगसँगै 100 सरकारी सेवाहरूमा चाहिँ एउटा चाहिँ यो नागरिक एपलाई जोड्ने जस्ता कुराहरू राखेको छ, जसले गर्दाखेरि एउटा नागरिकले दिनानुदिन भोग्नुपर्ने समस्याहरू एउटै नागरिकले एउटा परिचय पत्रमा मात्रै बोकेर हुनुपर्ने ठाउँमा नागरिकता, पासपोर्ट, राष्ट्रिय परिचय पत्र जस्ता चाहिँ विविध कार्डहरू बोक्नुपर्ने झन्झटलाई मुक्त गर्ने, यसलाई चाहिँ अन्त्य गर्ने र नागरिक एपबाट पनि विभिन्न सेवाहरूलाई एकै ठाउँबाट दिने जसरी चाहिँ आफ्नो कार्यक्रमहरू ल्याएको छ, जुन निकै स्वागतयोग्य छ। त्यस्तै गरी यो डिजिटल गभर्नेन्सका कुराहरू मात्र नभइकन कृषिका कुराहरू सँगसँगै एउटा समाजको पिँधमा बसेका सीमान्तकरणमा भएका नागरिकहरूलाई पनि उत्थान गर्ने गरेर एउटा होमस्टेका कार्यक्रमहरू सँगसँगै नदीको छेउमा बस्नेहरूलाई एउटा चाहिँ नदीसँग जोडेर नदी संस्कृतिका कुराहरू पनि अगाडि ल्याइएको छ। नदीसँग जोडिएका आदिवासी समुदायलाई, परम्परालाई, त्यो नदीसँग जोडिएको अध्यात्मलाई, आध्यात्मलाई पनि अगाडि ल्याउने गरेर चाहिँ कार्यक्रमहरू ल्याइएको छ, जसले गर्दाखेरि चाहिँ मेरो निर्वाचन क्षेत्र जस्तो नवलपुर नारायणीसँग जोडिएका सभ्यता, माझी, बोटे, मुसहरलाई समेत यो नीति तथा कार्यक्रमले समेटेको छ।
मान्य सदस्य भनाइ छोट्याउनुहोस्।
म छोट्याउँदैछु सभामुख महोदय। त्यस कारणले गर्दाखेरि नीति तथा कार्यक्रम हेर्दै गर्दाखेरि विदेशमा बसेका नेपालीहरू एउटा चाहिँ डायस्पोरा फन्ड मार्फत समेटिने, एनआरएनलाई समेत समेट्ने, त्यस्तै गरी युवा पुस्तालाई समेट्नको लागि डेटाका कुराहरू सँगसँगै विद्यार्थीहरूलाई छात्रवृत्तिका कुराहरूदेखि लिएर एउटा आदिवासी समुदायहरूलाई, एउटा जनजाति समुदायलाई समेत समेट्ने गरेर यसरी सरकार सबैको साझा अभिभावक हो भन्ने कुरा चाहिँ पुष्टि गर्ने गरेर जसरी सरकारले नीति तथा कार्यक्रम ल्याएको छ यो अत्यन्तै उत्कृष्ट छ। र जाँदा जाँदै मैले भन्नै पर्छ, अलिकति सरकारले नीति तथा कार्यक्रम ल्याउँदै गर्दाखेरि यो विद्रोहको माग अनुरूप आएको छ, तर यसमा अलिकति थप्नुपर्ने कुरा भनेको सरकारले जेनजी आन्दोलनका क्रममा, विद्रोहका क्रममा भएका भौतिक क्षतिलाई पुनर्निर्माण गर्ने भनेको छ, तर यता यसमा कतै छुटेको कुरा भनेको आन्दोलनमा घाइते भएका साथीहरूको उपचारका कुराहरू सँगसँगै शहीदका परिवारलाई हेर्ने कुराहरू पनि कतै छुटेको हो कि जस्तो लागेको छ। आगामी बजेट आउँदै गर्दाखेरि यो कुरा पक्कै पनि समेटिन्छ भन्ने मैले आशा लिएको छु। हस्, धन्यवाद।